Hello everyone, good morning. सेवारो हजुरलाई मेरो फेरि पनि नयाँ भिडियोमा हजुरलाई स्वागत छ। न्यू डे अनि न्यू भ्लगको साथ म फेरि पनि हजुरको सामने आइसकेको छु। अनि म चाहिँ मनिषा लिम्बू पथरीबाट। साथीहरू, फेरि पनि मैले हजुरको सामने नयाँ दिन र नयाँ भिडियोको साथ म ल्याएर आइसकेको छु। अनि आशा छ हजुर एकदम सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै छु अनि आरामै छु साथीहरू। अनि अहिले चाहिँ म बारीमा आएको छु। बारीमा यहाँनिर लसुनमा चाहिँ त्यो उयो हाल्नका लागि, खरानी चाहिँ हाल्नका लागि। अनि साथी, अनि मेरो युट्युब फ्यामिलीले चाहिँ मलाई मेरो भिडियो चाहिँ मन पराइराखिदिनु भएको छ। अझै धेरै मेरो भिडियो चाहिँ मन पराइदिनु होला। सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा। अनि हजुरहरूको माया मलाई एकदमै धेरै महत्त्वपूर्ण आवश्यक छ। अनि हजुरहरूले मलाई हौसला दिनुभयो भने, माया गरिदिनु भयो भने म अझै राम्रो राम्रो भिडियो बनाउने छु, ल्याएर आउनेछु भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्न चाहे। के कस्तो रहन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अब चाहिँ म सबैभन्दा पहिले यो साग अलिक ठुल्ठुलो भएको उखाल्ने छु। यहाँ चाहिँ धनियाँ पनि हानेको छु मैले। धनियाँ चाहिँ भर्खरै सानै छ, त्यस्तो ठुलो भएको छैन। अनि के साथीहरू, मेरो चाहिँ क्वालिटी, भिडियोको क्वालिटी राम्रो छैन होला। मैले चाहिँ के अरे उयसले बनाएको क्या, यो फोन चाहिँ होनर हो, क्वालिटी चाहिँ त्यस्तो राम्रो आउँदैन होला, मिलाएर हेरिदिनु होला है साथीहरू। ल हो, चुट्टी गयो यो त। यो साग पनि क्या बाक्लो पो आएको छ त। यो पनि दुःख गरेर पो आएको त, यतिको नगरेको भए त हुँदैन थियो। यो सागले नै सबै सेप बनाउँछ होला क्या। यो चाहिँ उखालेर यसरी खानकै लागि नै हानेको हान्नु चाहिँ। अरू पनि हाम्रो बारीमा साग छ छन् त, तर त्यो भन्दा पनि यो अलिकति, अब त्यो चाहिँ अलिकति पहिले नै हानेको, अलिक कस्तो छ यो चाहिँ अलिक मिठो हुन्छ क्या यो कलिलैमा। अनि त्यही भएर म चाहिँ यही उखालेर लगेर भुटेर खानका लागि। हाम्रोतिर चाहिँ मौसम यस्तो धुम्मिसकेको छ। अब यहाँ मङ्सिर पुसदेखि, पुस 15 देखि अब माघसम्म नै जाडो हुन्छ। यस्तै छ, जाडोमा जाडो, गर्मीमा गर्मी। हाम्रो चाहिँ यहाँनिर तोरी क्या यो कुखुराले खान्छ भनेर, पस्छ भनेर त्यसरी छेकेको है साथीहरू। के गरेको होला भन्नुहुन्छ होला। यहाँतिर चाहिँ यता तल यो तराई साइड चाहिँ नि यो कुखुराले अनि यो चराहरूले क्या बालीहरू लगाएको पनि सबै उयो खाइदिँदो रहेछ क्या। हामीले चाहिँ यहाँनिर मकै हानेको छौँ, त्यो चराहरू आएर क्या सब मकैहरू त उखाली पो दिँदो रहेछ क्या। यहाँ उडी नै राखेको छ चराहरू, सबै उखाली पो दिँदो रहेछ क्या। अनि रुङ्नुपर्छ, अनि अलिक पछाडि घोगा लागेपछि चाहिँ फेरि त्यो सुगाहरूले सबै नरुङ्गी त हुँदैन। यहाँबाट देखिराख्नु भएको छ होला पहेँलो पहेँलो हुँदो चाहिँ माथिल्लो घरको बाजेहरूले उयो मान्छे बनाएर राख्नुभएको छ क्या, त्यो चराहरू तर्साउने। यस्तै बनाएर राख्दाखेरि यसरी बनाएर राख्दा पनि हट्नु त हट्दैन र पनि अलिकति हुन्छ भनेर राख्नुभएको छ। त्यस्तो रहेछ। पहाडतिर चाहिँ बाँदरले खानु दिँदैन, यहाँतिर चाहिँ चराले। साथीहरू, मैले चाहिँ लगाइसकेँ लसुनबारीमा। यो सेतो सेतो देखिरहेछ त्यो चाहिँ मैले लगाइसकेको छु खरानी। अनि मैले साग पनि टिपिसकेको छु। मैले चाहिँ अनि यहाँनिर चाहिँ यो मैले यहाँ चाहिँ के परे त्यो सलाद साग हुन्छ नि त्यो हानेको थिएँ, सबै सुँगुर पाठाले क्या उयो गरिदिएर मैले चाहिँ यो झिक्राले अलिअलि छोपेको छु। आउन चाहिँ आइराखेको छ है साथीहरू। त्यो रामेन चाउचाउसँग चाहिँ खानको लागि के स्पाइसी चाउचाउसँग खानको लागि मैले चाहिँ रोपेको हो। अनि यहाँनिर मैले सिमी रोपेको थिएँ, सब सुँगुर पाठाले ढुट्टो बनाइदिएको, सबै छैन, एउटै पनि छैन क्या। अनि यहाँनिर चाहिँ यो बकुला हो, यो बकुलाहरू पनि यस्तो बनाइदिइसकेको छ, ठाउँ ठाउँमा उम्रेको छ। यो सुँगुर पाठाले खत्तमै बनाइदिएको छ। अनि यहाँनिर चाहिँ सुँगुर पाठालाई यस्तो बारबेर गरेर राख्नुपर्ने हुन्छ। उहाँ छ खोरमा, यस्तो नगरी त नहुने रहेछ क्या। यहाँनिर कत्रो धेरै सिमी कति मजाले उम्रेको थियो, कति मेहनत गरेको थिएँ मैले, ढुट्टो पारिदिएको हो। पोहोर त कस्तो राम्रो भएको थियो, यसपालि त छैन। यहाँनिर छ है सुँगुर पाठाहरू चाहिँ यहाँ कुद्दैछ बाहिर निस्किनको लागि क्या पुरा। अब चाहिँ यो जाडो अलिकति हट्यो नि त, अनि अहिले चाहिँ उठ्यो क्या यिनीहरू, सुतिरहेको थियो अघि चाहिँ। यिनीहरूलाई त यस्तो नगरी त नहुने रहेछ क्या। थरथरीको कामिरहेछ त। हाम्रोमा चाहिँ सुँगुर ब्याएको थियो कि साथीहरू, उसको आमाले दुध नदिएर यो त मर्नु लागेको थियो। अनि बुवाले ल्याउनु भएर यहाँ दिएको, अहिले त उब्ने भइसकेको छ है। अनि यो बाँच्यो भने चाहिँ बुवाको पेवा अरे, यो बुवाको पेवा मेरो पेवा है भन्दै हुन्छ यहाँनिर होइन। मिकिन्साले पनि एउटा बाख्रा आरती दिदीले ल्याउनु भएर मेरो पेवा है भनेर। अनि यो पनि बुवाकै पेवा अरे।
यस्तो गरेर धेरै सुँगुर पाठा सुँगुरहरू बाख्रा पाठाहरू निकै ल्याएँ त मैले।
यसरी नै पालेर
लुणामारी महिलाकोबाट ल्याएँ, तिनवटा बिहाकोमा एउटा।
अहिले त उब्ने भइसकेको छ। यो बाख्रा ए सुँगुर बुवाको पेवा अरे मम्मी।
उसको माउसँग बच्चा ए भएको भन्दा गाईको दुध खाने सप्रेको थियो त।
फोनमा बोल्दैन
अनि ऊ त्यहाँ माथि सार्की टोलमा कार्कीले दसैँ खानु लग्यो त्यो पार्टी
यहाँ पालेर। अहिले त खतरा भइसक्यो, यो चाहिँ उब्ने भइसक्यो। अघि त भुइँमै सबै सबै खरानी दलेर। साथीहरू, म चाहिँ अब साग केलाउन लागेको, अघि ल्याएको साग।
त्यो टिनमा दिँदाखेरि अब कागजपत्र मिलायो होइन।
यो चाहिँ यसको यो मात्रै फ्याल्ने, कलिलै छ।
अनि
हाम्रो घरमा चाहिँ जहिले कुखुरा कराउँछ, कुख्रालाई हामीले बन्धनमा राखेको छौँ।
यहाँ चौकीदार त नापताल गर्दाखेरि आएको थियो नाप्दै गर्दाखेरि होइन। अनि भित्र बसिजाने भयो के भयो, अनि त्यतिखेर कुरा ठोकिने होइन भनेर भरे त साँच्चै नै त्यसरी नभए त भित्रै बसिजाने पऱ्यो नि त उसको त्यो सिधा गर्दा त भरे नआउने भयो।
बल्ल बल्ल घाम आउँदैछ अहिले मात्रै।
अनि त्यसो हुँदाखेरि यो तिमीहरूले त्यसै यो परको सिधा गरेर अनि पछि दिन्छ, यो घर अगाडि आउँछ भन्ने भयो होइन, हाम्रो घर अगाडि आउने भयो। अनि उता त दिएको छ त, त्यो उता त्यो एउटाले मात्रै दिनु मिलेन।
साथीहरू, म चाहिँ अहिले खाना खाएर सबै सकेर अब मिलमा जानको लागि म चाहिँ साइकल माग्नको लागि जाँदैछु बाजेहरूकोमा। हाम्रोमा पनि छ, तर दुई भारी छ क्या लानुपर्ने, अनि त्यही भएर दुईटा साइकल चाहिएको, बुवा र म जाने मिलमा धान पिस्नको लागि। यो चाहिँ अन्तिम हो हाम्रो धान पिस्न जाने अनि जाडो महिनामा खाँदै बस्ने है त। साथीहरू, म अब जाँदैछु। अनि कि साथीहरू, म चाहिँ फेरि आइसकेको छु अहिले। खाना सब्जी खाना सबै खाइसकेर म चाहिँ सब काम कुरो सकेर अब चाहिँ म जाँदैछु माटो खन्नको लागि, किनभने उयो चुल्हा लिप्नको लागि चुलो लिपिदिउँ भनेर माटो खन्न जाँदैछु। हाम्रो चाहिँ घरदेखि अलिकति तलतिर छ है, यहाँनिर म पुगिसकेँ, बाल्टी ल्याएर आएको छु। म चाहिँ माटो खन्नको लागि अहिले चाहिँ घाम लागिराखेको छ मजाले बिहान चाहिँ है। कहाँ राख्नु, कस्तो धुम्मिएको थियो। साथीहरू, म चाहिँ यहाँ चुल्हा लिप्न लागेँ, अब चाहिँ खरानी झिक्दैछु।
होला। अनि अर्को किन्दाखेरि कति लाग्छ होला, भरे 100-150ले पुग्दैन होला, 500देखि कति होला भनेर 1000को दिइहालेको त
राम्रो राम्रो कुखुराहरू
पैसा उठाएर आएको छ है।
सबै काटेर
तवाङ जानु पर्दाखेरि भाडा पनि अनि खै चिप्लेको ल्याएन चिप्लेको पनि ल्याउँछ त। यिनीहरूले यति ल्याउनु लाउँछ भनेर 1000को पैसा दिइहालेको त हो। अनि हेर न, जो जो त दबाई त त्यो त अब यी यत्रो ल्याएको छ अनि।
कतिको हो?
500को।
साथीहरू, मैले चाहिँ चुल्हा लिपिसकेँ अहिले। अनि अब चाहिँ म फुल सार्नेवालामा छु। मैले फुल रोपेको हात काट्यो कि क्या हो। यहाँनिर चाहिँ अस्ति रोपेको मरो कुखुराले के के सबै भत्ताभुङ्ग पारिदियो। अनि अब फेरि म यसमै रोप्छु। म चाहिँ यो फुल रोप्न लागेको। अब अस्ति नै मैले सारेको त्यो भइरहेछ। यो चाहिँ एकदमै सानो थियो, त्यो भएर मैले गमलामै राखेको थिएँ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, मैले रोपेको थिएँ यस्तो क्या, यस्तो भएछ। यो भच्चाएर क्या कुखुरा यति दमासा छ कुखुराहरू दुईवटा छ सार्नुपर्ने। म छिट्टो छिट्टो सार्छु ल साथीहरू, रात परिसक्नु आँटिसक्यो।
राम्रै छ नि त, अनि यसमा केही रोप्नुहुन्छ नि त, त्यही भएर नचटाएको मैले। मैले चाहिँ यसरी क्या बेरबार गरेर राखेको छु। यो चाहिँ अस्ति नै रोपेको, राम्रै भएको छ। अनि यसमा चाहिँ अस्ति पनि रोपेको थिएँ, त्यो मऱ्यो, अनि फेरि यो राखेको। यसरी वरिपरि मैले चाहिँ गरेको छु। अब एउटा रोप्नु बाँकी छ। मैले चाहिँ रोपेर बारबेर गरिसकेको छु साथीहरू। यहाँ चाहिँ भिजाउनु पर्ने हुन्छ आजको दिन। अनि यहाँ चाहिँ एउटा बिस्तारै भिजाउनुपर्छ। जम्मा तिनवटा, पाँचवटा ल्याएकोमा तिनवटा बाँचिरहेछ। साथीहरू, अब चाहिँ चारो दिने बेला भयो। यो सबै दिउँ हरियो मम्मी? त यताकोलाई मात्रै होइन? चारो दिने बेला भयो सुँगुरलाई। हाम्रोमा चाहिँ साथीहरू दुईटा माउ छ सुँगुर, दुइटै माउ ब्याएको छ क्या अहिले। अनि चिसोले यो हिजो ब्याएको, अस्तिको दिन ब्याएको, चिसोले क्या पाठा मर्न लाग्यो। ठाउँ कति तातो हो यो सुँगुरलाई चाहिँ। हामी चाहिँ साथीहरू सुँगुरलाई जाडो महिना आयो, तातो पानी। यहाँ चारो दिँदैछु है। गाई पनि। साथीहरू, मैले चाहिँ चारोहरू दिइसकेँ। अनि अब चाहिँ मैले खाना सब्जी पकाउनु पर्ने हुन्छ। अनि रात पनि परिसकेको छ। अब चाहिँ मेरो भिडियो पनि म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला। Bye bye everyone.